नेपालीको महान चाड दशैं घर घरमा भित्रिसकेको छ। दशैं मनाउनकै लागि सहरबाट गाउँ जानेको संख्या बढ्न थालेको छ। सहरमा बिस्तारै चहल पहल कम हुँदा गाउँमा चहल पहल बढ्न थालेको छ। गाउँमा भेला भएका युवाहरू पुराना याद दिलाउने गरी दशैंमा पिङ थाप्ने, दशैं लक्षित खेलकुद प्रतियोगिता गर्ने लगायतको तयारीमा छन्। काठमाडौँकै बानेश्वरमा बनाइएको पिङमा भिड बढ्न थालेको छ। पिङ परापूर्व कालदेखि खेल्दै आएको र बालबच्चाहरूलाई पनि संस्कृति परम्परा जोगाउन प्रेरित गर्न पिङ थाप्ने चलन बढ्न थालेको छ।
पिङको महत्त्व हिँड्नेहरूलाई पनि यहाँ पिङ हालेको छ भन्ने रमाइलो पनि हुने, अलिकति पिङ खेलेर जान पाए पनि हुन्थ्यो भन्ने हुन्छ नि त।
एक त संस्कृति पनि हो हाम्रो, अनि यो बच्चा बच्चीहरूलाई रमाइलो, अनि यसो के भन्छ यिनीहरूले यहीँबाट केही सिकोस्, कसरी संस्कृतिलाई जोगाउनुपर्छ भनेर यो शिक्षा दिनलाई पनि पिङ राखिन्छ।
दशैंमा टीका लगाइसकेपछि भुइँ छोड्नुपर्ने विश्वासका कारण पनि पिङको महत्व विशेष हुने गर्दछ। पहिले बाबियोको डोरी बाटेर पिङ हाल्ने गरिए पनि अहिले आधुनिक रूपमा बाटिएका डोरी किनेर हाल्ने गरिएको संस्कृतिविदहरू बताउँछन्। पछिल्लो समय मानिसको व्यस्त दैनिकीले पिङप्रतिको मोह कम हुँदै गएको उनीहरूको दावी छ।
भगवतीको प्रसाद लगाइसकेपछि, आफूभन्दा मान्यजनबाट आशीर्वाद प्राप्त गरिसकेपछि एउटा त्यो आफूलाई उमङ्गको अनुभूति गराउनको लागि पृथ्वी छोड्ने र त्यो छोड्दाखेरिको एउटा अर्कै संसारको परिकल्पना समेत हुने गर्छ। त्यसैले यो हाम्रो नेपाली समाजमा दशैंको अवसरमा पिङ हाल्ने सुरु गरिएको हो।
लिंगेपिङ, रोटेपिङ र जाँते पिङको निर्माणसँगै भित्रने दशैं अहिले धेरै फिक्का लाग्छ। पुराना संस्कार र संस्कृति जोगाउन र नयाँ पुस्तालाई देखाउन पनि यो खालका काम गर्नु आवश्यक हुन्छ। दशैंले पुरानो संस्कार सिकाउँदै नयाँ काम गर्ने प्रेरणा सबैलाई दिन सकोस्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापा मगर र विकल श्रेष्ठका साथमा सृजना मिश्र, काठमाडौँ।